हेलो गाइस, नमस्ते अनि आनिगासे सबैजनालाई। अनि आजको डे 8 को भिडियोमा तपाईहरु सबैलाई स्वागत छ। हामीले चाहिँ हिजोको क्लासबाट चाहिँ हामीले फात्सिमको सबै नियमहरू सकाइसकेको छौँ पढेर। अनि आजको क्लासमा चाहिँ हामी सुच्चा भन्दो रहेछ, जसलाई यसलाई चाहिँ सुच्चा है, यो च हुन्छ है, किनकि हाम्रो स आएको छ भनेर हामीले अघिल्लो क्लासमा पढिसकेको थियौँ। तपाईहरु अघिल्लो क्लास हेरेर पनि सिक्न सक्नुहुन्छ। अनि यहाँ सुच्चा भनेको चाहिँ नम्बर भन्दो रहेछ, अङ्क नम्बरलाई चाहिँ सुच्चा भन्दो रहेछ। जस्तै कोरियामा दुईटा नम्बर हुँदो रहेछ, नेपालमा चाहिँ एउटा हुन्छ 1 2 3 4, इङ्ग्लिसमा 1 2 3 4, कोरियनमा चाहिँ सिनो कोरियन नम्बर र ओरिजिनल कोरियन नम्बर भनेर दुईटा हुँदो रहेछ। हामीले सिनो कोरियन नम्बर भनेको चाहिँ 0देखि लाख, 10 लाख, करोड, 10 करोड हुँदै पढ्न सकिन्छ, त्यति धेरै नम्बरसम्म पढ्न सकिन्छ सिनोको त्यही। तर हाम्रो ओरिजिनल कोरियन नम्बर चाहिँ हाम्रो 0देखि 99सम्म मात्र पढ्न सकिन्छ। हाम्रो 100 पढ्नु पर्यो भने ओरिजिनल नम्बरमा छैन 100, त्यतिखेर कुन युज गर्ने भन्दाखेरि हाम्रो सिनो कोरियन नम्बर हुन्छ। 99देखि माथिको अङ्क गर्नु पर्यो भने हाम्रो सिनो कोरियन नम्बरै युज गर्नु पर्दो रहेछ। त्यसैले सुरुमा पढ्ने भनेको हाम्रो सिनो कोरियन नम्बर है, यहाँनिर सिनो कोरियन नम्बर सुरुमा पढ्नु पर्दो रहेछ। जस्तै हाम्रो 1 भन्नु पर्यो, 1 भनेको के हो त? यङ, यङ भन्दो रहेछ एकलाई। 2, ए यङ भनेको जिरोलाई चाहिँ हो, मैले जिरो लेख्न खोजेको। अनि यहाँ 1 हुन्छ, 1 भनेको इ ल, तल आएकोलाई आधी ल होइन, इल। 2 भनेको इ, 3 भनेको साम, 4 भनेको सा। हेर्नु यहाँ फाचिम थियो इल, फाचिम छैन इ, फाचिम भएको साम 3, फाचिम नभएको 4। सजिलो छ है यो चाहिँ है। अनि त्यस्तै 4 5 भनेको अब हाम्रो 9 भनेको हाम्रो खु र 10 भनेको हाम्रो सिप। मैले बिचमा बोल्नै बिर्सेछु है। जस्तै 0 भनेको यङ हुँदो रहेछ, 1 भनेको इल, 2 भनेको इ, 3 भनेको साम, 4 भनेको सा, 5 भनेको ओ, 6 भनेको युक, 7 भनेको छिल, 8 भनेको फाल, 9 भनेको खु, 10 भनेको सिप। यो पढ्दाखेरि तपाईँहरूले लेख्दै पढ्नु पऱ्यो कि यस्तो पेपरमा हामीले यङ यङ भनेको 0, यङ भनेको 0, यङ भनेको 0 भन्दै लेख्ने, भर्ने दुईवटा तिनवटा लाइन चाहिँ इल भनेको 1, इल भनेको 1, इल भनेको 1 भन्ने। अब पढेर रटेर कसैले आउँछ भने चाहिँ त्यसलाई चाहिँ यङ एकचोटि मात्र पढ्ने यङ भनेको। अनि इली साम्सा, इली साम्सा भने 1देखि 4सम्म पढ्ने, इली साम्सा, इली साम्सा, इली साम्सा, अनि 5देखि 8सम्म पढ्नु, इली साम्सा, इली साम्सा, इली साम्सा, ओ युक छिल फाल, ओ युक छिल फाल, ओ युक छिल फाल, ओ युक छिल फाल, अनि खुसी अर्कोचोटि पढ्नु। तिनचोटि पढ्दाखेरि तिनचोटि पढ्दाखेरि सकिने रहेछ। यो जिरोलाई धेरै फोकस नगर्नु, यङ भनेको 0 भइहाल्यो। अनि इली साम्सा, इली साम्सा, इली साम्सा, 1 2 3 4, 1 2 3 4, अनि 5 7 8 भनेको ओ युक छिलफाल, ओ युक छिलफाल, 9 र 10 भनेको खुसी, खुसी भइहाल्यो है। यो पढ्दै गएपछि आइहाल्छ। यो भिडियोमा चाहिँ अलिक क्लियर देखिएको छैन भने तपाईँहरू अलिकति डिस्प्ले यो भिडियोलाई जुम गरेर पढ्नु होला है। अलिकति समस्याको कारणले चाहिँ मैले अलिकति माथि ट्राइपोड राखेर गरिरहेको छु। त्यस्तै हाम्रो अब 10 त लेखेँ, 11 लेख्नु पऱ्यो भने 11लाई चाहिँ कसरी लेख्ने? 11 भनेको के हो त? अब केटाकेटीलाई पढाएको छु 10मा 1 11 भनेर सुरुमा पढ्नु पऱ्यो। किनकि तपाईँ पनि यो भाषाको लागि त सानो बच्चा नै हुनुहुन्छ है। त्यसैले पहिला 10 भनेको के हो? अघि भर्खर लेखेको सिप। अनि 1 भनेको कति हो? 1 भनेको इल। पढ्दाखेरि सी अनि ब फाचीमा छ, माथि अ आएको छ भने हाम्रो कन्सोनेन्ट जुनसुकै भयो भने माथि जान्छ, अनि सी बिल हुन्छ है। सी बिल पढ्दाखेरि सी बिल, सी बिल हुँदो रहेछ। त्यस्तै 12, यसरी लेख्नुहुन्न, डाइरेक्ट लेख्नुहुन्छ भन्दा पनि हुन्छ। यो कति त 12 भनेको 10मा 2 12 है। यो पहिला 10 लेख्ने, 10को अङ्क हो नि त। किनकि एकलाई चाहिँ हामीले डाइरेक्ट इल लेखिराख्नु पर्ने क्या, यो 10को अङ्क हुने बित्तिकै डाइरेक्ट सिप अनि 2 लेख्दिने भनेको यसरी नै 10मा 2 लेखेको हो नि त। यो त 10 भनेको सिप अनि 2 भनेको अघि भर्खर लेखेको इ, अनि यसलाई पढ्दाखेरि सी बी, ब माथि गयो। त्यस्तै 13, 14, 15, 16, 17, 18, 19 सम्म त्यस्तै हुन्छ। अनि जस्तै 13 पनि के हो? 10मा 3, 10 भनेको सिप अनि 3 भनेको साम। यतिखेर चाहिँ फाच्ची माथि गएन अनि सिप साम भयो, सिप साम। 19 त्यही नै हो। हाम्रो 20को आएपछि के हुन्छ त? 20को त्यही अलिकति फरक, त्यस्तो फरक पनि होइन, त्यही हो। अघि हाम्रो 1 हुँदाखेरि के हुन्थ्यो? 10को अङ्क हुन्थ्यो, सिप लेखिन्थ्यो। अब 20 छ भने यो के हो त? 2मा सुरुको अङ्क लेख्ने, 2मा 10 जोडेको 20 भएको हो नि त। भनेको 2 भनेको के हो? 2 भनेको ई, 10 भनेको के हो? सिप। अनि ई सिप हुन्छ, ई सिप है। 20 भनेको भयो नि, 20 भनेको 2मा 10 20, अनि 2मा अब 21 भन्दाखेरि चाहिँ अलिकति हेर्नु यहाँ लामो भइहाल्यो है। यो भनेको के हो? पहिला 2 लेख्ने प्लस यो दुइटाको अङ्क भनेको कतिको अङ्क? यो कस्तो भनेर 1 10 100 1000 भनेर नेपालीमा पढेको थिएँ नि, त्यस्तै यो भनेको दुइटाको अङ्क भनेको 10को अङ्क भनेपछि 10 भनेको कति? 10 भने यहाँ 10 लेखिदिइहाल्दा हुन्छ। अनि हाम्रो 1 भनेको कति हो? 1 भनेको कति हो? 1 भनेको एकै भइहाल्यो। अब पहिला 2 लेख्ने, यहाँको 2 अगाडिको 2, 2 भनेको ई, दुईवटाको अङ्क भनेको 10को अङ्क, त्यसरी सी बिचमा 10 छ भनेको क्या। अनि यो लास्टको 1 भनेको कति हो? इल। पढ्दाखेरि ई सी ब माथि गयो, इसी बिल, इसी बिल है। अब 25को लेख्यौँ, प्र्याक्टिस गर्दै गएपछि त्यो अलिक बुझिन्छ है। 25 लेख्दा 2मा के हो? 2मा दुईवटाको अङ्क भनेको 10को अङ्क, अनि लास्टमा अङ्क कुन छ? 5 छ। केही नै हेर्ने होइन क्या, यो म सजिलै सिकाइदिन्छु। यस्तो अङ्क छ नि, सुरुमा 2 2 भनिहाल्ने, 2 भनेको ई हो, अनि दुईवटाको अङ्क 10 लेख्ने, बिचमा 10 छ, लास्टको अङ्क 5, अगाडिको अङ्क गर्ने, बिचमा 10 छ, लास्टको अङ्क गरिदिने, त्यही त हो। जस्तै 2 भनेको के हो? 2 भनेको ई हो, 10 भनेको कति हो? 10 भनेको अघि भर्खर पढेको सिप है। अनि 5 भनेको कति हो? ओ। यो लेख्दा नि इसी बमा हो, इसी बो। अब अर्को तरिकाले लेखाउँछु ल, सिक्ने तरिका यो। यही 25लाई अर्को तरिकाले पनि लेख्न सक्नुहुन्छ। यो चाहिँ छुट्याएर, धेरै छुट्याएर लेख्यो होइन, नजान्नेलाई यो तरिकाले ठिक हुन्छ। अलिअलि जान्ने हो भने चाहिँ अब डाइरेक्ट हेर्दा पनि सकिएका। 25 भनेको कति? 25 भनेको 20मा 5 हो, यसरी लेख्न पनि पाउनुभयो क्या। 20 भनेको अघि भर्खर लेखेको हामीले, 20 भनेको ई सिप लेख्नुभयो। यहाँ 20 भनेको लाइक लेखिदिइहाल्ने, ई सिप लेखिदिने 20। अब 5 भनेको ओ, पढ्दाखेरि ई सी बो। के छ त लु? यसरी आउँदै आउँदैन भने यसरी लेख्नु छुट्याएर, अनि अलिअलि आउँछ अलिकति जान्ने भयो भने अनि यसरी लेख्नु, अझै जान्ने भने डाइरेक्ट 25 लेख्ने, अनि 25लाई डाइरेक्ट मनमा नै बनाउने अनि लेखिदिइहाल्ने है। 35, 36, 39, 80, 90, 99सम्म सेम नै हो। अनि 100 गएपछि चाहिँ अलिकति फरक हुन्छ। जस्तै ल मैले यहाँ 93को दिएँ, तपाईँहरू प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ। अब पज गरेर भिडियो पज गर्नु अनि प्र्याक्टिस गर्ने है। अब म लेखिदिइहाल्छु म चाहिँ। जस्तै यो लेख्ने हो भने 9मा दुईवटाको अङ्क 10को अङ्क, बिचमा 10 छ भन्ने, लास्टमा के छ? 3 छ। लेख्ने 9 भनेको कति हो? खु। 10 भनेको कति हो? सिप। 3 भनेको कति? साम। पढ्दाखेरि खु सिप साम, खुसिप साम भयो, सकिरहलो। त्यस्तै 100, अब 100को पालो है। 100लाई त कसरी लेख्ने त भन्दाखेरि यो 100 भयो, 100 भनेको फेक भन्ने, यसलाई फेक भन्दा पनि बेक भनौँ ल। 100 भनेको बेक हुँदो रहेछ, बेक भयो भनेको 100। अब 100 भयो, 200 भनेको ठाउँमा के लेख्ने त ल? 200 भनेको ठाउँमा, 200 भनेको ठाउँमा 2 भनेको कति हो? 2 भनेको अघि पढेको ई। अब 100 नेपालीमा पनि त्यही कुरा ट्रान्सलेट गर्ने क्या, 200। पहिला 2 भनेको 2 लेखिदिइहाल्ने, 100 भनेको फेक कि त बेक, ई बेक, ई बेक, बुझ्यो? 200। 300 भन्ने ठाउँमा पनि त्यही नेपालीमा पढ्ने 300, 3 लेख्ने पहिला, 300 भनेको बेक, सामबेक, ठिक छ है। त्यस्तै 400, 500, 600 त्यस्तै हो। अब यसमा बनाऊँ ल, अब 112 लेखौँ ल, अलिकति गाह्रो बनाउँदै जाऊँ। अब पहिला अघिको जस्तै छुट्याउँ। अब 100 भनेको हाम्रो 100 भनेर फेरि यहाँनिर ई बेक भन्ने होइन नि, यहाँ इल बेक भन्ने होइन, 100 भन्नु र 100 भन्नु एउटै हो, त्यसैले यो 100लाई यी लेखिराख्नु पर्दैन। 1000 भन्दा पनि त्यो लेखिराख्नु पर्दैन, 1 लाख लेख्दा पनि 1 लेखिराख्नु पर्दैन अगाडि, डाइरेक्ट लाख, हजार भयो हजार, सय भयो सय, 10 भयो 10। त्यसैले यहाँनिर पनि यो 100 हो नि त, नेपालीमा पढ्ने पहिला 100 भनेको 100 र 100 भनेको एउटै हो होइन, 100। अनि यो 12 भनेको कति हो? 12 त अघि भर्खर लेख्न जानेछौँ हामीले यसको अङ्क। 12 भनेको 10मा 2, 10मा 2, यही त लेख्ने हो। अब 100 भनेको कति हो? 100 भनेको बेक होइन। अब 10 भनेको कति हो? 10 भनेको सिप, 2 भनेको कति हो? ए के छ, ठिकै छ, अझै सजिलो रहेछ है। त्यस्तै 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 यहाँनिर अब यहाँ चाहिँ फेरि 205 यसरी आएको थियो भने कसरी लेख्ने? पहिला 200 लेख्ने, 2 नेपालीमा छुट्याउने 2, कि त यसरी लेख्दा पनि हुन्छ डाइरेक्ट 200, त्यसरी लेख्दा पनि हुन्छ। 2 प्लस 2 प्लस 100, 100को अङ्क हो यो, प्लस 5, 5 लेखिदिने। यसरी लेख्न पनि पाउनुभयो तपाईँहरूले, नत्र आउँछ भने डाइरेक्ट 200मा 5 जोडेको यसरी लेख्दा पनि भयो। आउँदै आउँदैन भने यसरी गर्नु है, जुन लेख्दा पनि हुन्छ। अब यो लेख्दा 2 भनेको ई, 100 भनेको बेग, 5 भनेको ओ, यो लेख्दा पनि त्यही हो, ई बेग भनेको 200, 5 भनेको ओ। ठिक छ, यो आफै प्र्याक्टिस गर्दै गएपछि आइहाल्छ। त्यस्तै यो 100को त यस्तै हुन्छ अब है। अब हामी हजारको गरौँ है, हजारको गरौँ अब। ल, हजारलाई चाहिँ के भन्दो रहेछ भन्दाखेरि चाहिँ छन भन्दो रहेछ। छन, छन भनेको हजार रहेछ है, छन भनेको हजार भन्दो रहेछ। जस्तै 2000 भन्नु पऱ्यो भने अहिलेकै केस हो क्या, यो सेम नै, यता अघि जे पढ्यौँ त्यो 2 लेख्ने पहिला, 2 भनेको ई, हजार भनेको छन, यी छन। 3000 पनि त्यही हो, 3000 नेपालीमा पनि त्यही कुरा लेखिदिने, 3 भनेको साम, हजार भनेको छन। त्यस्तै 1000, 1025 लेखौँ ल, यसलाई छुट्याऊँ यसरी, 1000 भन्नु यी यसरी 1000 अनि भइहाल्यो। अब 25 लेख्न भनेको 20मा 5 लेख्दा पनि पाउनुभयो, 2मा 10मा 5 छुट्याउनु भने 20 भनेको 25 भनेको कति हो? पहिला अगाडिको अङ्क लेख्नु प्लस दुईवटाको भनेको 10को अङ्क हो, 10 लेख्ने, लास्टको कति छ? 5 छ, यसरी लेख्दा पनि भयो। पहिला हजार भनेको छन् है, 2 भनेको कति? ए, 10 भनेको कति? सिप हो, 5 भनेको कति? 5 भनेको कति? 5 भनेको ओ। छन ई सिबो, छन ई सिबो भन्दो रहेछ, छन ई सी ई सिबो। ठिक छ। त्यस्तै अर्को कुन हुन्छ त भन्दाखेरि अर्को हुन्छ हाम्रो यस्तै इक्जाम्पलमा ल 7100, 7193, यो ऱ्यान्डमली मैले लेख्थेँ। अब यो 7 यसरी छुट्याउने, 7000 भनेको पहिला लेखिदिने 7000 प्लस 193 हो नि त, नेपालीमा जे जे लेखिन्छ त्यति छुट्याउने, 100 छुट्याउने, 93 लेख्ने। 7000 भनेको कति? 7 भनेको कति? छिल हो, छिल 7 भइहाल्यो। अब हजार भनेको अघि भर्खर पढेको छन्, छिल छन्, 100 भनेको कति? बेग, 93 भनेको पहिला 9 लेख्नु, 9 भनेको खु हो, दुईवटाको अङ्क भनेको 10को अङ्क सिप भयो, बिचमा 10 छ भने बुझ्ने, लास्टको कति हो? 3 हो, 3 भनेको साम हो। छिल छन् बेग खु सिप साम, छिल छन् बेग खु सिप साम, बुझ्यो? लामो हुँदो रहेछ है, त्यही पनि पढिहाल्नुपर्छ। अब तपाईँहरूले यो कतिखेर काम लाग्छ भन्दाखेरि नम्बर हुन्छ नि, तपाईँको पैसा भन्दा 7193 भन्नु पऱ्यो, त्यतिखेर टक्कसँगले यहाँनिर हुन्छ। मार्टमा लेख्दाखेरि चाहिँ अब यसरी लेखेको हुन्छ, लेख्न त 93 अनि पछाडि यसरी 1 लेखेको हुन्छ। यो 1 भनेको चाहिँ कोरियन पैसालाई भन्छ, कोरियन पैसालाई भन्छ। हाम्रो रुपिज हुन्छ नि आरएस भने जस्तै कोरियाको चाहिँ 1मा हुन्छ। अनि केही सामानहरू किन्नु पऱ्यो भने चाहिँ यसरी लेखेको हुन्छ सामानमै। उनीहरूले कति पऱ्यो भनेर त्यो खुजुरा पसलतिर गएर त्यो सोध्नु भयो भने तिनीहरू चाहिँ यो त ल्याङ्ग्वेजमै भन्ने रहेछ यसरी, तपाईँहरूले बुझ्नु भएन भनेपछि चाहिँ उनीहरूले मोबाइलमा टाइप गरेर कि त क्यालकुलेटरमा टाइप गरेर देखाइदिन्छ, जसरी नम्बर त बुझिहालिन्छ होइन।
त्यस्तै हाम्रो 7000 वाला पनि सकिहाल्यो। अब गरौँ 9000 वाला गरौँ ल। ऱ्यान्डमली एउटा नम्बर सोधिदिन्छु म, लकी नम्बर 7, त्यसपछि हाम्रो first number, second, third, fourth number अनि लास्टमा 0 लेखौँ है त। ल यो लेख्यो भने काफी हुन्छ। जस्तै यसलाई छुट्याउँ, 9000 पहिला नेपालीमा पढ्ने यही कुरा जे जे पढिन्छ त्यतै छुट्याउँदै जाने। 9000, 9000 पढियो, अनि 700, 700 रह्यो 40, यसरी नि त पढिन्छ नि होइन। 9000 भनेको 9 पहिला लेख्ने, 9 भनेको खु, 9 लेखियो। अब 1000 भन्यो 9000, 1000 त यही छैन, त्यसैले 1000 भनेको छन्, 9000 सकियो। अब 700 भनेको छ, नेपालीमा जे कुरा भन्यो त्यही कुरा यता कोरियन लेख्ने। 700को 7 भनेको पहिला, त्यसैले छिल लेखियो, छिल 700 भनेको बेक, अनि त्यो पनि सक्यो। 40 भनेको पहिला 4 लेख्ने सा, अनि 40 भनेको कति हो त, 10को अङ्क भनेपछि सिप। अब पछाडि अब 1 थियो 2 थियो भने 1 थियो भने इल लेख्थ्यो नि पछाडि, 2 थियो भने इ लेख्थ्यो नि, सकिँदा हाल्यो। कति सजिलो हेर्नु त। यो के हो त, खु छन् छिलबेक सा सिप है। हजारको पनि सकिन्छ होला लगभग, अब यस्तै छ हजार पनि। अब 10,000को गरौँ। अब यहाँबाट 10,000देखि चाहिँ माथि जुन जुन अङ्क हुन्छ नि त्यो गर्ने तरिका चाहिँ म तपाईँहरूलाई अर्कै तरिका सिकाउँछु है। यो चाहिँ अब कसरी गर्ने हुन चाहिँ यहाँ चारवटाको पछाडि कमा चाहिँ हुँदैन, मनमा नै लगाउँदा पनि भयो, सानो यस्तो चिन्ह लगाउँदा पनि भयो, नत्र दिमागमै बनाउँदा पनि भयो। चारवटा कमा हुन्छ नि, चारवटा कमा माथि चाहिँ हाम्रो के छ बिचमा भनेको, यो बिचमा चाहिँ हाम्रो मान छ भनेर बुझ्नु ल। अब यसलाई आफै पनि बनाउन सक्नु क्या, यो अगाडिको एक कहिले पनि पढ्नु पर्दैन, अगाडि आएको एक कहिले पनि पढ्नु परेन होइन त। जस्तै भनेपछि यो बिचमा कमा भएको ठाउँमा हाम्रो के रहेछ, मान। ल 10,000 भनेको त मान रहेछ त नि, सजिलो रहेछ त है। 10,000 भनेको मान। त्यस्तै 20 0 0 0 20,000 भनेको कमा 1 2 3 4वटा सानो कमा जस्तो लेखाउने, कमादेखि यताको कुन अङ्क छ, 2, 2 लेखिदिइहाल्ने इ। अब कमाको बिचमा ग्यापमा के छ भनेर पढ्यो, मान भनेर पढ्यो। अब 0 0 त पढ्नुपर्छ, नम्बर भन्दा पर्दैन, त्यसैले यसलाई इ मान, कति सजिलो। त्यस्तै 40,000 70 80 90 80,000 80 0 0 0 80,000को जुत्ता हुन्छ नि, त्यस्तै भने जस्तो 80,000 भनेको त कसरी लेख्ने त, आफै पनि लेख्न सकिन्छ। 1 2 3 4वटामा सधैँ कमा लगाउने होइन, कमादेखि यता कुन अङ्क छ त्यसलाई गर्ने 8 छ, 8 भनेको के हो, 8 भनेको फाल भनेको 8, कमाको बिचमा के छ हाम्रो मान, 0 त गर्नै परेन, फाल मान रहेछ, फाल मान, कति सजिलो है। त्यस्तै अब यहाँनिर लेखौँ अब 32,907 भयो, 1 10 100 हजार 10,000 भइहाल्यो। 1 2 3 4वटाको अगाडि कमा दिने, सानो टिक्का दिने कि त नलगाउँदा पनि हुन्छ। कमादेखि यताको कुन अङ्क छ, 3 छ, 3 लेखिदिइहाल्ने, साम भनेको 3। कमामा हाम्रो बिचमा के छ, मान छ। अब कमादेखि यता रहेको के हो, हामीले सबै पढिसकेको हुन्छ कमादेखि यताको त है। जस्तै यो 2907 भनेको 2000 पहिला लेख्ने, 2000 भनेको 2 भनेको इ, हजार भनेको छन् हो, 2000 900 लेख्ने हो, 9 भनेको खु, 100 भनेको बेग, अब 7 लेख्नु पर्यो, 0 लेख्नु पर्ने है, किन 900 सकिहाल्यो। अब 7 भनेको छिल। अब हामीले अगाडि पढेको कुरा जताततै यो 10को अङ्कको, हामीले 100को अङ्क र 1000को अङ्क सबै काम लाग्छ है 10,000मा। अब त्यस्तै अब हाम्रो एउटा कुन गरौँ त भन्दाखेरि कुनको गरौँ त, ऱ्यान्डमली एउटा अलिकति गाह्रो अगाडिवाला हुन्छ, जस्तै 11,212 यस्तो गरौँ ल। 1 2 3 4वटा कमा दिने, 1 अगाडिको 1 लेख्नुपर्छ पर्दैन भनेको अब कमा हेर्ने, कमामा हाम्रो के छ अगाडि, कमाको बिचमा मान छ, मान भइहाल्यो, 10,000 सकिहाल्यो। अब लेख्नु पऱ्यो कुन, 1212, 1000 भनेको र 1000 भनेको एउटै, त्यसैले हामीले 1000 लेखिदिने अहिले छनमा, छन भनेको 1000, 212 भनेको 200 पहिला लेख्ने, 2 लेख्ने पहिला, यी 100 लेख्ने बेग, 200 सक्यो, 12 भनेको 10मा 2, 10मा 2 सक्यो त। मान्छन् ई बेग सिबी भनेपछि 10,000 पनि सकिन्छ। अब लाखको गरौँ है त। 1 2 3 4 5वटा 0। यो आफै बनाउन सकिन्छ कमाको रुल्स अनुसार। 1 2 3 4 वटा कमा दियो, आफै बनाउन सकिन्छ। हेर्नु त कमादेखि यताको कतिवटा अङ्क? दुईवटा। यो 10 भनेको के हो? 10 भनेको सिप हो। अब कमा भएको ठाउँमा के छ? मान छ, सिपमान हुँदो रहेछ। अब यो सिपमान, सिपमान भनेको 10 ए 1 लाख है, सिपमान भनेको 1 लाख रहेछ है। जस्तै यहाँ 2 लाख लेख्नु पऱ्यो भने त्यही हो, 1 2 3 4 5, 2 लाख लेखेको ठाउँमा 1 2 3 4 वटा कमा दियो। 20 भनेको हाम्रो के हो? 20 त अघि पनि लेखेको हाम्रो, 2मा 10 भनेको 20। अब कमा भएको ठाउँमा हाम्रो के छ? मान भनेको यी सिपमान भनेको कति रहेछ? 2 लाख। सिपमान भनेको कति रहेछ? 1 लाख है। अब 3 लाख 4 लाख त्यस्तो हो, अब त्यो त छोडिदिइहालौँ। जस्तै 1,25,000 होइन 301, 3 4 5, ल यसलाई लेख्ने है, यो चारवटा कमा दिउँ हाम्रो, 1 2 3 4वटा कमा दिउँ। 12 भनेको कति हो हाम्रो? 10मा 2 12, कमा भएको ठाउँमा अब के छ? मान छ जहिले पनि। अब 5301, जे जे नेपालीमा पढ्यो त्यति लेख्ने। 5000को 5 लेख पहिला, हजार भनेको छन्, 5000 सक्यो। अब 301 लेख्नको लागि 3 लेख्नु पऱ्यो पहिला, साम 3 सय भनेको बेक 300। अब 1 भनेको कति हो? इल। सिबी ब माथि गयो, सिबी मान, मानो भन्ने भन्दा चाहिँ न माथि गयो, मानो छन्। अनि साम, साम बे गिल, साम्बे गिल, ग पनि माथि गयो, त्यसै गिल भयो है। यो लाखको पनि सकिहाल्छ। अब 10 लाखको पनि त्यही हो, 10 लाखको पनि आफै बनाउन सक्नुहुन्छ तपाईँ। 1 2 3 4 5 कमा 1 2 3 4 कमा दियो। अब कमादेखि यता कुन छ अङ्क? 100 छ। 100 भनेको के भनेर पढेको थियो? बेक। अब कमा ठाउँमा हाम्रो के छ बिचमा? मान। अब बेकमान भनेको के रहेछ? 10 लाख है। 10 लाख, अब 20 लाख भन्दा पनि त्यही हो। 1 2 3 4 5 6, 20 लाख पनि कमा दिने, 1 2 3 4वटा कमा दिउँ। 200 छ अगाडि, 200 भनेको ई र बेक भनेको 200, कमा भएको ठाउँमा पनि मान रहेछ। यसै जस्तै 1 लाखको छ त्यस्तै 10 लाखको बन्छ, सकिहाल्नुहुन्छ तपाईँहरूले। अब प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो, अब आफूमा भर पर्छ कति प्र्याक्टिस गर्नुहुन्छ भन्ने। अनि आजको हाम्रो सिनो कोरियन नम्बर चाहिँ हाम्रो सकिहाल्यो, यति पढ्दाखेरि हामीलाई इनफ पनि हुन्छ। अब भोलि पढ्नुपर्ने हाम्रो ओरिजिनल कोरियन नम्बर, यो चाहिँ हाम्रो थोरै पढ्नुपर्ने हुन्छ। अनि हाम्रो 20देखि माथि गएपछि चाहिँ हाम्रो उमेरहरू भन्दाखेरि धेरै युज हुन्छ। जस्तै म यति वर्षको हो भन्दाखेरि त्यही हाम्रो ओरिजिनल नम्बर युज हुन्छ। सिनो कोरियन झट्टै हेर्दाखेरि चाहिँ हाम्रो पैसाहरू गर्दाखेरि युज हुने रहेछ धेरै जसो त होइन। हुन त अरू पनि युजेस हुन्छ, तर झ्याट्ट अहिले यति हेर्दाखेरि चाहिँ त्यति हुने रहेछ। भोलि ओरिजिनल कोरियन नम्बर पढ्छौँ। अनि भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् च्यानललाई, अनि कमेन्टमा तपाईँहरूको प्रतिक्रिया दिन सक्नुहुन्छ। नबुझेको कुरा तपाईँहरूले कमेन्टमा सोध्न सक्नुहुन्छ, अनि म तपाईँहरूलाई सिकाइहाल्छु। अर्को नेक्स्ट डेको अगाडि भिडियोकै अगाडि म भनिदिइहाल्छु, त्यसको बारेमा थोरै एक्सप्लेन गरिदिइहाल्छु। आजलाई यति नै गर्नुपर्छ। आजको भिडियो अलिकति लामो पनि भयो। आजलाई यति नै, धन्यवाद।